नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस शब्ददृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको हाम्रो कन्ट्र्याक्ट कस्टिङमा स्वागत छ। बिबिएस सेकेन्ड इयर लगायत अन्य कस्ट पढ्ने र कन्ट्र्याक्ट कस्टिङ भनेर क्लिक गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ आजको मेरो क्लासमा। सो हामी कन्ट्र्याक्ट कस्टिङ सुरु गरौँ। कन्ट्र्याक्ट कस्टिङ भनेको के हो, यसमा के के कुराहरू पढ्नुपर्छ, यसको बेसिक निड्सहरू के के छन्, च्याप्टर 9मा छ बिबिएस सेकेन्ड इयर पढ्ने विद्यार्थीहरूको लागि, राइट? सो यसमा हामी पढ्नुपर्ने कुराकानी के के छ, सबभन्दा पहिला तपाईँले यसको कन्सेप्ट थाहा पाउनु पर्यो, कन्ट्र्याक्ट कस्टिङ भनेको के हो, राइट? त्यसपछि यसको फिचरहरू के के छन्, होइन? कन्ट्र्याक्ट कस्टिङको features of contract costing you need to understand as theory part। अनि it looks similar है के, जस्तै तपाईँको जब अर्डर र कन्ट्र्याक्ट कस्टिङ चाहिँ उस्तै लाग्छ, त्यो बिचमा के फरक छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ यो पढिसकिसकेपछि। त्यो पछि तपाईँको यसमा अर्को एउटा कन्टेन्ट छ, similarities and dissimilarities between job order and contract costing। Contract costing र जब अर्डरको बिचमा के फरक छ त्यो कुराकानीहरू बुझ्छौँ यो च्याप्टर पढिसकिसकेपछि। त्यस्तै टाइप्स अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्टहरू कति किसिमको छन् त्यो हामी टाइप्सहरू स्टडी गर्छौँ। त्यस्तै कन्ट्र्याक्ट कस्टिङको प्रोसिड्योर कस्तो छ, राइट, कसरी हामी कन्ट्र्याक्ट कस्टिङ बनाउँछौँ र यो कन्ट्र्याक्ट कस्टिङमा चाहिँ तपाईँको प्रिपरेसन अफ कन्ट्र्याक्ट एकाउन्ट लगायत तपाईँको त्यसमा जुन कन्ट्र्याक्टमा युज हुने मटेरियल, प्लान्ट अनि को हामी कसरी ट्रिटमेन्ट गर्छौँ, त्यस्तै जुन प्रफिट हुन्छ प्रफिटको रोल के हुन्छ, त्यसलाई कसरी ट्रान्सफर गर्छौँ र त्यसको कन्सेप्ट के हो। त्यस्तै treatment of work in progress, त्यहाँ जुन जुन काममा प्रगति भएको हुन्छ त्यो प्रगतिको ट्रिटमेन्ट मतलब त्यसको हिसाब किताब एकाउन्टिङ कसरी राख्छौँ भन्ने कुराहरू हामी यो कन्ट्र्याक्ट कस्टिङ अन्तर्गत पढ्छौँ। र सँगसँगै यसमा हामी अर्को एउटा ब्यालेन्स सिट पनि पढ्छौँ र ब्यालेन्स सिटको कुराकानी हामी ब्यालेन्स सिट पढ्ने बेला पनि गरौँला, एउटा सर्टकट ब्यालेन्स सिट छ। त्यस्तै other items use in contract account, some other items मतलब त्यो बाहेक अरू युज हुने आइटमहरू के के छन् त्यो पनि पढ्छौँ। त्यस्तै कस्ट प्लस कन्ट्र्याक्ट भनेको के हो, कस्ट प्लस कन्ट्र्याक्टको कुराकानी छ थोरै कन्सेप्ट थ्योरिटिकल पार्टमा। त्यस्तै एस्केलेसन एन्ड डिस्केलेसन क्लजहरू भनेको के हो, कन्ट्र्याक्टमा यसको रोल अथवा यसको कुन मोडल भयो अथवा कुन कन्सेप्ट हो त्यसको बारेमा we are going to study। So अब फाइनली हामी let's move to the our session। Contract भनेको के हो कुराकानी बुझ्छौँ। एक लाइनमै तपाईँले बुझ्नु पर्दाखेरि agreement between contractor and contractee, agreement between contractor and contractee, contractor र कन्ट्र्याक्टी बिच भएको एग्रिमेन्टलाई हामी के भन्छौँ, कन्ट्र्याक्टर र कन्ट्र्याक्टीको बिचमा भएको एग्रिमेन्टलाई हामी कन्ट्र्याक्ट भनेर भन्छौँ, राइट? सो अब कन्ट्र्याक्टर र कन्ट्र्याक्टी बिच भएको एग्रिमेन्ट, अब यसमा के के कुराकानी आउँछन्, बेसिकदेखि कुराकानी गरौँ। एग्रिमेन्ट भनेको के हो, त्यस्तै कन्ट्र्याक्टर भनेको को महाशय हुनुहुन्छ र कन्ट्र्याक्टी भनेको को हुनुहुन्छ, उहाँहरू सबैको बारेमा हामी इन्ट्रोडक्सन गर्दैछौँ आजको क्लासमा। सो सबभन्दा पहिला डेफिनेसन अथवा यसको बेसिक कुराकानी गरौँ कि what is contract। Contract भनेको सिम्पल रूपमा के हो भन्दा an agreement between a contractor and contractee to perform a specific job, right? कुनै एउटा स्पेसिफिक जब गर्नको लागि कन्ट्र्याक्टर र कन्ट्र्याक्टर बिचमा भएको कन्ट्र्याक्टलाई नै एग्रिमेन्टलाई हामी के भन्छौँ, कन्ट्र्याक्ट भनेर भन्छौँ। जस्तो तपाईँले बिजनेस ल पढ्नु भएको छ, बिजनेस लमा त्यहाँ कन्ट्र्याक्ट भन्ने पढ्नु भएको छ, कन्ट्र्याक्ट भन्ने बित्तिकै एग्रिमेन्ट बिट्विन टु पार्टिज भनेर पढ्नु भएको छ। यहाँ पनि एग्रिमेन्ट बिट्विन टु पार्टिज नै हो, एग्रिमेन्ट बिट्विन टु पार्टिज, तर कस्तो पार्टी भन्दाखेरि कन्ट्र्याक्टर र कन्ट्र्याक्टी, दुईटा पार्टी, कन्ट्र्याक्टर र कन्ट्र्याक्टी। अब यसमा के कुरा गरेर आउँछन् बिस्तारै वान बाई वान हामी गर्दै जाउँ। अफन रिलेटेड टु कन्स्ट्रक्सन, अब हामी कन्ट्र्याक्ट के को लागि गर्दैछौँ भने कन्स्ट्रक्सनसँग रिलेटेड भएको कामको लागि। कन्स्ट्रक्सन भनेको बनाउने, घर बनाउने, राइट, बिल्डिङ बनाउने, ब्रिज बनाउने, पुल बनाउने, पुल बनाउने, ब्रिज बनाउने, ड्याम बनाउने, रोड बनाउने, यस्तो मतलब कन्स्ट्रक्सनको कामसँग सम्बन्धित भएकोमा तपाईँको त्यहाँ कसैका ठेकेदारीको काम आउँछ, ठेक्का पट्टाको कुराकानी आउँछ भने त्योसँग रिलेटेड काम, रिलेटेड कन्ट्र्याक्ट चाहिँ यो भित्र, यो हाम्रो यो भित्रको विषयवस्तु हो भनेर बुझ्नु पर्यो, right? So example of contract, building construction, building बनाउने, सिमिलरली रोड डेभलपमेन्ट, रोडहरू बनाउनु पर्यो अथवा रोड कन्स्ट्रक्सन भन्नुहुन्छ अथवा रोड त बढ्दै जान्छ नि होइन, त्यो तपाईँको कन्स्ट्रक्सन घर जस्तो हो, घर र त्यसको प्रक्रिया अलिकति फरक होला। त्यस्तै ब्रिज कन्स्ट्रक्सन, ड्यामहरू बनाउने कुराकानीहरू भए। सो यो एक्जाम्पलहरूलाई लिएर हामी के बुझ्नु पऱ्यो भने योसँग रिलेटेड, कन्स्ट्रक्सनसँग रिलेटेड कुनै पनि काममा हामी कन्ट्र्याक्ट गरिरहेको छौँ, त्योसँग रिलेटेड कस्टिङको कुराकानी हामी यहाँ निकाल्दैछौँ, त्योसँग रिलेटेड कस्टिङको कुराहरू पढ्दैछौँ हामी कन्ट्र्याक्ट कस्टिङमा अथवा कन्ट्र्याक्ट एकाउन्टमा भनेर भन्नुहोस्, राइट? कन्ट्र्याक्ट एकाउन्ट अलिकति कुराकानी फरक छ। ओके, सो कस्ट रेकर्डिङको कुराकानी गरौँ। Let's talk about the cost recording। What is cost recording?
The contractor, जस्तो अब हामी अहिले यो कुन अकाउन्टिङ अन्तर्गत पढिरहेको छौँ, त्यसलाई पहिला अलिकति फ्ल्यासब्याकमा जाउँ, राइट? सो फ्ल्यासब्याकमा जानु पर्दाखेरि हामीले पढिरहेको छौँ कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङभित्रको एउटा च्याप्टर छ कन्ट्र्याक्ट कस्टिङ। सो कन्ट्र्याक्ट भनेको केसँग रिलेटेड रहेछ हाम्रो कि कन्स्ट्रक्सन रिलेटेड जबसँग कुनै दुईवटा पार्टी, कन्ट्र्याक्टर र कन्ट्र्याक्टी भन्ने दुईवटा पार्टीहरू हुँदो रहेछन्। त्यो दुईवटा पार्टीहरू बिचमा कन्ट्र्याक्ट हुँदो रहेछ, सो एग्रिमेन्ट हुँदो रहेछ, लिगल एग्रिमेन्ट हुँदो रहेछ। सो त्यो लिगल एग्रिमेन्ट भएपछि कन्ट्र्याक्टरले अब यो हाम्रो जुन कस्टको हिसाब राख्नुपर्ने हुन्छ, त्यो राख्ने हिसाबलाई ट्र्याक गर्नको लागि त्यो कस्टको हिसाब, त्यो कन्ट्र्याक्टको अथवा त्यो जुन घर बनाउँदाखेरि, कन्स्ट्रक्सन गर्दाखेरि, घर बनाउँदाखेरि अथवा रोड बनाउँदाखेरि अथवा ब्रिज बनाउँदाखेरि अथवा ड्याम बनाउँदाखेरि त्यो साइटमा, त्यो ठाउँमा जति खर्च लाग्छ, जति कस्ट लाग्छ, त्यो कस्ट रेकर्ड गर्नको लागि हामी यो कन्ट्र्याक्ट कस्टिङको प्रादुर्भाव गर्छौँ, राइट? कन्ट्र्याक्ट कस्टिङ कहाँ युज हुन्छ? जहाँ कस्टिङ भन्ने बित्तिकै त्यहाँको हामी कस्ट निकाल्दैछौँ नि त, खर्च निकाल्दैछौँ भनेपछि त्यो साइटको जहाँ कन्ट्र्याक्टर, कन्ट्र्याक्टर भनेपछि को? अब म तपाईँलाई थोरै यसको बारेमा बताइहालौँ है त। सो कन्ट्र्याक्टर भनेको ठेकेदार, कन्ट्र्याक्टर भनेको ठेकेदार भनेर बुझ्नुहोस् र कन्ट्र्याक्टी भनेको त्यसको ओनर। ओनरले अब ठेकेदारलाई के गर्छ, मेरो यति काम गरिदियो, यति पैसामा भनेर ठेका दिन्छ, त्यो एग्रिमेन्ट भयो कन्ट्र्याक्टर र कन्ट्र्याक्टीको बिचमा, राइट? सो अब कन्ट्र्याक्टरले ठेका पाइसकेपछि उसले त पार्ट पार्ट गरेर त्यसको पैसा प्राप्त गर्दै गर्दै जाने हो, होइन? त्यो कन्ट्र्याक्टको चाहिँ पैसा पार्ट पार्ट गरेर पैसा प्राप्त गर्दै जान्छ र कन्ट्र्याक्टरले पार्ट पार्ट गरेर पैसा प्राप्त गर्दै जान्छ। अब काम कसले गर्छ? कन्ट्र्याक्टरले गर्छ। पैसा कसले पेमेन्ट गर्छ? कन्ट्र्याक्टीले पैसा पेमेन्ट गर्छ। भनेपछि अब कन्ट्र्याक्टरले मैले जिम्मा लिएको काममा जहाँ मैले काम गराइरहेको छु, मेरो लेबरहरू लगाएर, मेरो टेक्निसियनहरू लगाएर जहाँ काम गरिरहेको छु, मैले मेटेरियल लगाएर जहाँ काम गरिरहेको छु, त्यहाँ कति खर्च भयो भनेर निकाल्नको लागि हामी के बनाउँछौँ? कन्ट्र्याक्ट कस्टिङ यो विषयवस्तुभित्र पर्छ, हाम्रो स्टडीको विषयवस्तुभित्र पर्छ। So what is the purpose of contract costing? यसको पर्पोज के छ त, किन बनाउँछौँ भन्दा to determine the cost of each contract individually। अब एक्चुअली इच कन्ट्र्याक्ट भनेको जस्तै फर इक्जाम्पल मान्नुहोस् म ठेकदार भएँ हो, ठेकदार मतलब ठेकेदार, कन्ट्र्याक्टर होइन, टर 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 आउँछ नि त, कन्ट्र्याक्टर ठेकेदार कुराकानी मिल्यो। म ठेकदार भएँ, मैले कसैको काम जिम्मा लिएँ घर बनाइदिनुको लागि। अब त्यो घर बनाइरहेको छु भने त्यो घरको कति कस्ट लाग्छ मैले हिसाब गर्नु पऱ्यो नि। जस्तै म ठेकदार हुँ भने त मैले पाँचवटा घर बनाउनु ठेक्का लिएर आउन सक्छु। मैले रोड बनाउँदैछु भने मैले पाँचवटा साइडको रोड, पाँचवटा ठाउँको रोड बनाउनको लागि ठेक्का लिएर आउन सक्छ, अथवा विभिन्न अन्त बाहिर बाहिर पनि अरू पनि ठेक्का लिएर आउन सक्छ। भनेपछि त्यो सबैको ओभरअलको हिसाब गर्दैनौँ हामी, खालि एउटा साइडको, मतलब एउटा ठाउँको अथवा एउटा प्लेसको, जहाँ मैले एउटा ठाउँको काम गरेर आउँछु, त्यो एउटा एउटाको अलग अलग गर्ने, इन्डिभिजुअली गर्ने कन्ट्र्याक्ट चाहिँ हामी कन्ट्र्याक्ट कस्टिङ अन्तर्गत गर्दछौँ, न कि ओभरअल रूपमा तिन चारवटा कन्ट्र्याक्टलाई मिक्स गरेर एकै ठाउँमा टोटल कस्ट निकाल्ने काम हुँदैन यसमा। यो कुरामा हामी क्लियर बनिहाल्यौँ है त। सो यसले के गर्छ, यसको पर्पोज के हो भन्दा helps in financial planning and control during the contract execution। जस्तो मैले एउटा कामको ठेक्का लिएँ भने नि, मैले एउटा घर बनाउनु, तपाईँले मलाई घर बनाउनु ठेक्का दिनुभयो, तपाईँ कन्ट्र्याक्टी, टी मतलब कन्ट्र्याक्टी, तपाईँ टी खाएर बस्नुहुन्छ, राइट? चिया खाएर मस्त बस्नुहुन्छ। म कन्ट्र्याक्टर, ट्र्याक्टरमा घुम्छु होइन, सामान ल्याउनु लानु पऱ्यो नि त, चिया खानुहुन्छ, मलाई चेकमा साइन गरेर पैसा दिनुहुन्छ, तपाईँ कन्ट्र्याक्टी होइन, म कन्ट्र्याक्टर, किन सामानहरू ल्याउनु पर्नेछ, लैजानु पर्नेछ, मैले सामानहरू ट्र्याक्टरमा ओसारपसार गर्छु भनेर मान्नुहोस् होइन। सो अब इन that case मैले मेरो तपाईँको घरबाट मलाई चाहिँ कति नेट फाइदा भयो त्यो निकाल्नु पऱ्यो नि त, फाइनल्ली त्यो निकाल्नु पऱ्यो। सो त्यो कुरा मैले जबसम्म कस्टको रेकर्ड गर्दिनँ, कस्टलाई ट्र्याक गर्दिनँ, कस्ट कुन कुन ठाउँमा कति कति लाग्यो, स्टेप वाइज कति कस्ट लागिरहेको छ भनेर मैले हिसाब गर्दिनँ, मलाई के गाह्रो हुन्छ, मलाई फाइनेन्सियल प्लानिङ गर्न गाह्रो हुन्छ, अब कति पैसा लाग्छ भनेर मैले पत्ता लगाउन गाह्रो हुन्छ। त्यसै मलाई के हुन्छ, त्यहाँ यदि बढी कस्ट लागिरहेको छ भने कस्ट कन्ट्रोल गर्न पनि अप्ठ्यारो हुनसक्छ। सो त्यसैले त्यहाँ कति कति कस्ट लागिरहेको छ त्यसलाई ट्र्याक गर्नको लागि हामी कन्ट्र्याक्ट कस्टिङ स्टडी गर्दछौँ, राइट? सो यो भयो कुराकानीहरू हाम्रो कन्ट्र्याक्टको कुराकानी। अब यसको च्याप्टरको ओभरभ्यूमा थोरै अलिकति कुराकानी गरौँ। सबभन्दा पहिले let's talk about the definition। अब यहाँबाट सबै कुराकानी सबैलाई अलिकति फरक डाइमेन्सनबाट हामी के गरौँ, कुराकानी बुझ्ने कोसिस गरौँ। अलिकति फरक डाइमेन्सनबाट। फरक डाइमेन्सन के भन्दा जस्तो method of tracking cost, method of के हो त भन्दा ट्र्याकिङ, कस्टलाई ट्र्याक गर्ने मेथड हो of long term project based activities। अब एउटा कुरा अन्डरलाइन गर्नुहोस्, long term project based activities, long term project based एक्टिभिटिजलाई तपाईँले अलिकति कुराकानी के गर्नुहोस् त भन्दाखेरि long term project based, project, what is the project, project भनेको के हो यो कुरा तपाईँले बुझ्नु पर्यो, राइट? प्रोजेक्ट भनेको कुनै पनि कामको यदि त्यो कामको कस्ट र टाइम तपाईँले पहिले डिफाइन गरिसक्नु भएको छ भने अथवा डिफाइन्ड कुनै पनि काम गर्दाखेरि त्यसको कस्ट यति लाग्छ भनेर स्योर छ, डिफाइन छ, र त्यसको टाइम यति लाग्छ भनेर डिफाइन छ भने कस्ट र टाइम डिफाइन गरेर गरिने कुनै पनि कामलाई हामी के भन्छौँ? प्रोजेक्ट भन्छौँ। त्यो कामलाई हामी के भन्छौँ? प्रोजेक्ट भनेर भन्छौँ, राइट? सो अब यसमा हाम्रो प्रोजेक्टको बेसमा यदि कुनै काम हुन्छ, मतलब हामी यदि जस्तो मैले तपाईँको घर बनाइदिने भन्यो भने म तपाईँको घर एक वर्षभित्र म तपाईँलाई अब चाबी तपाईँको हातमा दिन्छु भनेर भन्छु। एक वर्ष चाहिँ त्यसको टाइम भयो। अब तपाईँले मलाई घर बनाउँदाखेरि के गर्नुहुन्छ? पहिला तपाईँले नक्सा दिनुहुन्छ, सर ठेकदार साहब मलाई यो घरको, यो घर होइन, यो घर बनाउनु पर्नेछ, नक्सा यो हो, यसमा यो मेटेरियलहरू हाल्ने, यसको यस्तो झ्याल हाल्ने, यसको ढोका हाल्ने, सिमेन्ट यो हाल्ने, बालुवा यो हाल्ने, रोडा यो हाल्ने, अनि त्यसपछि इलेक्ट्रिक सामानहरू यो हाल्ने भनेर जुन तपाईँले जुन तयार गरेर मलाई एउटा स्केच दिनुहुन्छ इन्जिनियरसँग बनाएर लिएर आएर, त्यसको आधारमा मैले घर बनाउँछु। त्यसको आधारमा बनाउनु मैले तपाईँलाई भने सर तपाईँको 2.5 तलाको घर बनाउनु पर्ने रहेछ, मेरो यसमा मेटेरियल यति लाग्छ, लेबर यति लाग्छ, यो यति लाग्छ, यो यति लाग्छ, यो यति लाग्छ, यो यति लाग्छ, र तपाईँको घर म बनाइदिन्छु कति? 80 लाख रुपियाँमा। 80 लाखमा तपाईँको मेरो के भयो? फाइनल भयो कुरा। 80 कति लाखमा, राइट? 80 लाखमा कुरा फाइनल भयो। भनेपछि यो 80 लाख भनेको, यो 80 लाखलाई चाहिँ अब हामी के भन्छौँ? This is the contract price. यसलाई के भन्छौँ? कन्ट्र्याक्ट प्राइस भनेर भन्छौँ। This is the contract price. जति पैसामा काम पनि डन भयो त्यसलाई हामी भन्छौँ कन्ट्र्याक्ट प्राइस। अब यो 80 लाख रुपियाँ तपाईँले मलाई अब ढ्याक्क चेक काटेर दिनुहुन्छ त? अहिले दिनुहुन्न। के गर्नुहुन्छ? काम गर्दै जा, पैसा दिँदै दिँदै जान्छु भन्नुहुन्छ। म पनि काम गर्दै जान्छु, एउटा लेभलमा पुग्छ, अलिकति पैसा दिनुहुन्छ, फेरि काम सक्दै जान्छु, अलिकति पैसा दिनुहुन्छ, काम कम्प्लिट भएपछि त्यसपछि पैसा दिनुहुन्छ। सो यस्तो तरिकाबाट के हुन्छ त? कामको प्याटर्न हुन्छ। र त्यहाँ मैले राइट, मैले जहाँ ठाउँमा तपाईँलाई जग्गा देखाउँछु, सर मलाई यो मेरो जग्गा हो, यहाँ तपाईँले यो यो प्रकृतिको घर बनाइदिनुपर्छ भनेपछि यो जहाँ काम भइरहेको हुन्छ त्यो ठाउँलाई हामी साइट भनेर भन्छौँ। That is called के? त्यसलाई हामी भन्छौँ साइट, राइट? त्यसलाई हामी के भन्छौँ? साइट भन्छौँ। साइटमा बसेर काम हुन्छ। ओके, सो यहाँसम्म कुराकानी त क्लियर भइहाल्यो तपाईँलाई। भनेपछि हाम्रो के रहेछ? Method for tracking cost of long term project based activities. अब तपाईँ घर बनाउने भने त आज पहिले तपाईँलाई काम दिएँ, 3 दिन 5 दिन त बनाउनु हुन्न, कमसेकम 6 महिना 1 वर्ष 2 वर्ष लाग्ला, अथवा कहिले कुनै कुनै प्रोजेक्ट त लामो समयसम्म पर्ला। अब कहिले तपाईँले टनल बनाउने कन्ट्र्याक्ट लिनु भएको छ भने त वर्षौँसम्म पनि जान सक्छ। सो लङ टर्म बेसको प्रोजेक्टहरूमा यो हाम्रो कामहरू हुने गर्छ। सो अब अब्जेक्टिभ के हो त? कन्ट्र्याक्ट कस्टिङको अब्जेक्टिभ के हो? टु डिटरमाइन, के गर्नको लागि? कस्ट पत्ता लगाउनु पऱ्यो कि तपाईँले, होइन? प्रोफिट अथवा loss of large scale project. एउटा प्रत्येक इन्डिभिजुअल प्रोजेक्टको तपाईँलाई कस्ट पत्ता लगाउने यसको काम हो। प्रोफिट भयो कि लस भयो भनेर पत्ता लगाउनु चाहिँ हाम्रो के हो? कन्ट्र्याक्ट कस्टिङको मेन अब्जेक्टिभ हो। यो कुरालाई हामीले क्लियरली बुझौँ। एक्जाम्पल्स अघि पनि भने हामीलाई कि this all about building, dams, roads, etc, right? So contract चाहिँ केसँग रिलेटेड छ? कन्स्ट्रक्सन कामसँग रिलेटेड छ। कन्स्ट्रक्सन भनेपछि के भयो तपाईँको? ड्याम बनाउने, घर बनाउने, ब्रिज बनाउने, यो सबै चिजबिजहरूसँग रिलेटेड छ। अब त्यो मात्रै कुनै एउटा कामको चाहिँ हामी के गर्छौँ यहाँ? हिसाब गरेर टोटल कस्ट निकाल्छौँ। हिसाब गरेर के निकाल्छौँ हामीले? हिसाब गरेर हामीले निकाल्छौँ यहाँ टोटल कस्ट निकाल्छौँ, अथवा त्यो प्रोजेक्टको अथवा त्यो कन्ट्र्याक्ट अथवा त्यो साइटकोबाट हामीलाई प्रफिट कति भयो, प्रफिट निकाल्छौँ। सिम्पल छ कुराकानी, राइट? सो एकदम इन्ट्रेस्टिङ, सबभन्दा रमाइलो र इन्टरटेनिङ च्याप्टरको रूपमा हामी कन्ट्र्याक्ट कस्टिङलाई बुझ्न सक्छौँ। So let's enjoy the contract costing ahead. अब feature of contract costing, feature खोजौँ होइन। फिचर भनेको के हो? नेचर हो। फिचर भनेको के हो त? नेचर हो। फिचर भनेको तपाईँको यसको क्यारेक्टरिस्टिक कस्तो हो। सो यसलाई के भयो भने हामी कन्ट्र्याक्ट भनेर बुझ्ने। सो अब यसमा हामीले कन्ट्र्याक्ट कस्टिङमा एउटा कुरा तपाईँले के विचार गर्नु पऱ्यो भने हामी के हिसाब गर्छौँ भन्दा separate cost unit for each contract. मैले अघि भने नि तपाईँलाई, जस्तो म त ठेकदार साहब भएँ होइन, म ठेकदार भएँ, म त तपाईँ घर एउटा मात्रै बनाएको म त खान पुग्दैन होला, मैले 5 7वटा 10वटा जति ठाउँ पाउँछ त्यतिवटा ठेक्का लिन्छु होइन, जतिवटा साइट पाउँछ म त ठेक्का लिन्छु, किन मान्छे लगाइदिनु त हो नि। एकजना सुपरभाइजर राखिदिन्छु, एकजना तपाईँको त्यो त्यहाँ गर्ने मेन मिस्त्री राखिदिन्छु, अथवा त्यहाँ काम हेर्ने मान्छे राख्छु, ठेक्का लिन्छु, तिनीहरूलाई मैले काम जिम्मा दिइदिन्छु। अझ अर्को कुरा के हुन्छ, मैले तपाईँसँग लिएको कन्ट्र्याक्ट अर्को कसैलाई फेरि सब कन्ट्र्याक्टमा पनि दिन सक्छु, किनभने मसँग मान्छे भएपछि मलाई टेन्सन कुराकानी छैन होइन। मैले अर्कोलाई पनि केमा दिन सक्छु त्यसलाई? सब कन्ट्र्याक्टमा। सब कन्ट्र्याक्ट भनेको मैले तपाईँसँग काम ठेक्का लिन्छु, त्यो म अर्को कुनै मान्छेलाई जस्तो 85 लाख रुपियाँमा तपाईँ घर बनाइदिन्छु भनेर लिएँ, मैले अर्कोलाई त्यही घर सेम क्वालिटी, भाइ म एक कम्प्रोमाइज गर्दिनँ, मलाई ल 75मा बनाइदियो यो घर, यसरी बनाइदियो, म त्यसलाई यो रूपमा सपोर्ट गर्छु भनेर दिएँ भने त्यहाँबाट पनि मलाई त 10 लाख रुपियाँ फाइदा भयो। यसरी पनि काम गर्न सक्छु मैले। भनेपछि विभिन्न कन्ट्र्याक्टर हुन सक्छन् होइन, विभिन्न के हुन सक्छन्, मसँग मेरो विभिन्न ठेक्काहरू मैले प्राप्त गरेर आउन सक्छु, त्यो मध्ये कुनै एउटाको मात्रै हिसाब गर्ने हो। यो कुरा याद गर्नुहोस् ल, एउटाको मात्रै के गर्ने? हिसाब गर्ने। अब यसले के गर्छ? मेन्टेन इन्डिभिजुअल कन्ट्र्याक्ट एकाउन्ट, प्रत्येकको छुट्टैको कन्ट्र्याक्ट एकाउन्ट। अब एकाउन्ट भनेको के?
एकाउन्ट भनेको लेजर हो, याद गर्नुहोस् ल। एकाउन्ट भनेको के हो? लेजर हो। यसलाई लेजरलाई तपाईँले के गरेर बुझ्नु पर्यो भने अगाडिको सेमिस्टरहरूमा अथवा अगाडिको क्लासमा तपाईँले बुझ्दाखेरि जस्तै हामी क्यास एकाउन्ट बनाउँथ्यौँ, राइट? क्यास एकाउन्टमा के गर्थ्यौँ कि क्यास क्यास क्यासलाई रेकर्ड गर्थ्यौँ, आएको जति क्यासलाई डेबिटमा राख्थ्यौँ, गएको जति क्यासलाई क्रेडिटमा राख्थ्यौँ, कुराकानी सकिहाल्यो। त्यस्तै पर्चेज एकाउन्ट तपाईँले बनाउनुहुन्छ भने के पर्चेज एकाउन्टमा के मात्रै राख्नुहुन्थ्यो तपाईँले? पर्चेज गरेको आइटमहरू राख्नुहुन्थ्यो। पर्चेज गरेको आइटमलाई कताबाट जान्छ? डेबिटमा राख्नुहुन्थ्यो। क्यासमा पर्चेज गरेको भने टु क्यास भनेर राख्नुहुन्थ्यो, अथवा तपाईँले क्रेडिटमा पर्चेज गरेको छ भने टु अकाउन्ट रिसिभेबल भनेर राख्नुहुन्थ्यो। तपाईँको पर्चेज एकाउन्टमा त अरू आइटम त राख्नुहुन्न नि, अरू एकाउन्ट त राख्नुहुन्न। सो त्यस्तै गरेर अब यहाँ हामी पनि कन्ट्र्याक्ट एकाउन्टमा के मात्रै राख्छौँ? एकाउन्ट भन्ने बित्तिकै लेजर हो भनेर बुझ्नुहोस्, लेजर भन्ने बित्तिकै यसको टी फर्मेटमा हुन्छ भनेर बुझ्नुहोस्, टी फर्मेट भनेर यसको डेबिट हुन्छ भनेर बुझ्नुहोस्, यसको क्रेडिट हुन्छ भनेर बुझ्नुहोस्, राइट? डेबिटमा के राख्ने, क्रेडिटमा के राख्ने, त्यो नै कुरा खेल हाम्रो कन्ट्र्याक्टको कस्टिङको खेल छ यो च्याप्टरभरिमा। सो मेन्टेन इन्डिभिजुअल भनेको एउटा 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 साइटको एउटा एउटा कन्ट्र्याक्ट एकाउन्ट तयार गर्छ भनेर बुझ्नु होला। सो अब छ focus on long scale construction repair projects, होइन? अब यो एकदमै लङ लार्ज होइन कन्स्ट्रक्सनका कामहरू, रिपेयरको ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ हामी कन्ट्र्याक्ट कस्टिङको हिसाब किताबहरू गर्ने गर्दछौँ। सानसानो काममा कन्ट्र्याक्ट युज हुँदैन, होइन? सो इन्क्लुड्स, अब यसमा के के इन्क्लुड हुन्छ? डाइरेक्ट एक्सपेन्सेस लाइक मेटेरियल र के हुन्छ? लेबर हुन्छ। मेटेरियल र तपाईँको के हुन्छ? लेबर हुन्छ। त्यस्तै हामीले बुझ्नुपर्ने कुराकानी के हुन्छ भने वर्क डन अन साइट, काम कहाँ हुन्छ? साइटमै बसेर काम हुन्छ। जस्तै तपाईँको घर मैले मेरो फ्याक्ट्रीमा बनाएर ल्याएर तपाईँको जग्गामा ल्याएर हालिदिन्छु त? हाल्दिनँ नि। रोड बनाउनु पऱ्यो भने अर्को ठाउँमा रोड तयार गरेर त्यसलाई हाल्दिनँ भनेपछि काम कहाँ कहाँ गएर हुन्छ? जुन ठाउँमा काम गर्नु पऱ्यो भने अन साइट हुन्छ, अन साइट हुन्छ। Accounts maintain at contractor's office. अब हामी यो सबै हिसाब कसको कसले गरिरहेको छ, अब यो कुरा विचार गर्नुपर्ने हुन्छ। अल the हिसाब, all the accounts are maintain by contractor. अब सबै हिसाब राख्ने काम त कसको? कन्ट्र्याक्टरको एकाउन्टेन्टको हो। यो कुरालाई याद गरौँ। कन्ट्र्याक्टरको के हो? एकाउन्ट, कन्ट्र्याक्टरको एकाउन्टेन्टले राख्ने हिसाब हो अथवा कन्ट्र्याक्टरको एकाउन्ट सेक्सनले राख्छ यो सबै हिसाब किताबहरू। किनभने कन्ट्र्याक्ट त चिया खाएर आरामले मलाई 85 लाखको मेरो घर बनिहाल्छ, त्यसले मलाई दिइहाल्छ, मैले यस्तो गरिहाल्छ, बिचमा मैले चेक गर्न मेरो इन्जिनियर पठाइदिन्छु, मेरो काम सक्यो भने त हिसाब किताब कति मेटेरियल आयो, कति लेबर आयो, टाउको दुखाएर त बस्दिनँ बस्दैन बस्दिनँ म त, उनीहरू त बस्दैन, होइन? त्यहाँ कति कस्ट लागेको के छ भने सब कुराको हिसाब किताब गर्ने काम चाहिँ अब कसको हुन्छ? पक्कै पनि ठेकदार साहबको हुन्छ अथवा कन्ट्र्याक्टरको हुन्छ। सो लङ टर्म नेचरको हुन्छ, often spanning multiple accounting periods. अब यसले चाहिँ कहिलेकाहीँ चाहिँ के गरिदिन्छ, के पनि कन्ज्युम गरिदिन्छ भने एउटै वर्षमा नसक्यो भने 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्यो भने यसले त हाम्रो मल्टिपल एकाउन्टिङ पिरियडलाई खाइदियो, कन्जुम्सन गरिदियो नि त। सो त्यो अनुसार ट्र्याकिङ हुने गरेर हामी के गर्नुपर्छ? हिसाबहरू राख्नुपर्ने हुन्छ भन्ने कुरा यसको मेन कन्सेप्टको कुराकानीमा भयो। अब अघि हामीले कुराकानी गरेका थियौँ कि जब अर्डर र versus contract costing, job order versus contract costing, job order र कन्ट्र्याक्ट कस्टिङको बिचको डिफ्रेन्स चाहिँ कुराकानी हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। अब मेरो कुरा ध्यान दिनुहोस् होला। कन्ट्र्याक्ट कस्टिङ भनेको बुझिहाल्नु तपाईँले, ठेक्कामा लिने काम, साइडमै गएर गर्ने काम, होइन? अब तर जब अर्डर भनेको चाहिँ ठेक्कामा लिने, साइडमा लिने, ठेक्कैमै लिने हो काम जब अर्डरमा पनि। तर यसमा चाहिँ के हुन्छ भने स्पेसिफिक अर्डर हुन्छ, स्पेसिफिक काम हुन्छ, त्यहीँ गएर गरिँदैन कि तपाईँको घरमा लिएर त्यो काम गर्न सक्नुहुन्छ। त्यो कामलाई के गर्न सक्नुहुन्छ? घरमा गएर लिएर गर्न सक्नुहुन्छ भने त्यस्तो कामहरूलाई हामी के भन्छौँ? जब अर्डर कस्टिङ भनेर भन्छौँ। अब जब अर्डर कस्टिङको कुराकानी पनि थोरै अब सिमिल्यारिटिज के छ हेर्नुहोस् है त। यसको दुइटैको सिमिल्यारिटिज भनेको जस्तो कस्टमर स्पेसिफिक हुन्छन् नै, जस्तो घर त सबैले बनाउँदैन, रोड सधैँ सबै ठाउँ बन्दैन, ड्याम सबै ठाउँ बन्दैन। टर्मिनल इन नेचर, त्यसको नेचर के हुन्छ? एउटा टाइममा आएर तपाईँको घर मैले बनाइदिँदैछु भने घरको काम सकेपछि मैले चाबी जिम्मा दिएर पैसा लिएर हिँड्ने हो नि त म, तपाईँसँग मेरो अर्को पछि केही पनि रिलेसन हुँदैन। सो त्यस्तै जब अर्डरमा पनि हुन्छ। एन्ड कस्ट प्रिन्सिपल, यसको पनि कस्ट प्रिन्सिपल लागु भएर काम हुन्छ। सो कस्टम बिल्ड हाउसेस कन्ट्र्याक्टमा हुन्छ भने डिजाइनर्स ड्रेस जब, यसको एक्जाम्पलको कुराकानी गर्नु पर्दाखेरि जस्तो डिजाइनरले केही डिजाइन बनाइदिन्छ भने त्यो बनाएको डिजाइन चाहिँ तपाईँले कता केमा युज गर्नुहुन्छ भने जस्तो चाहिँ त्यो भनेको तपाईँको जब अर्डर भयो। तपाईँले स्पेसल केही जबको लागि अर्डर पाउनुभयो, केही जब गर्नुभयो, काम सक्यो कि यो नर्मली सर्टकट सानो मतलब थोरै सर्ट पिरियडको टाइमको नेचरको हुनसक्छ भनेर बुझ्नु होला है त। ओके, सो अब हामी लाग्छौँ types of contract. Types of कन्ट्र्याक्टमा कुराकानी गरौँ। सबभन्दा पहिला फर्स्ट टाइपको कन्ट्र्याक्ट छ फिक्स्ड प्राइस कन्ट्र्याक्ट। कुनै पनि कन्ट्र्याक्ट यदि तपाईँको फिक्स प्राइस छ, पहिले 50 लाखमा गर्ने भने चाहिँ 50 लाखमा गर्ने, तलमाथि केही पनि चेन्ज नहुने कन्ट्र्याक्टलाई हामी के भन्छौँ? फिक्स प्राइस कन्ट्र्याक्ट भन्छौँ। This is the pre agreed price, unchange. के हुन्छ यो? चेन्ज हुँदैन। पहिले अघि भने नि 85 लाखमा घर बनेपछि अब अरू चिज दायाँमा जेसुकै होस्, मेटेरियलको भाउ बढोस् अथवा घटोस् मतलब छैन, लेबरको भाउ बढोस् घटोस् मतलब छैन, अथवा दायाँमा जेसुकै कुराकानी होस् मतलब छैन, 85 लाख रुपियाँ भन्दा तपाईँले मलाई 1 रुपियाँ पनि दिनेवाला छैन मेरो त्यो तपाईँको घरको लागि, राइट? त्यस्तो खालको कन्ट्र्याक्ट हामी के भन्छौँ? फिक्स कन्ट्र्याक्ट भनेर भन्छौँ। अब यो अर्को छ हाम्रो, यसमा कुराकानी बुझ्नु पर्दाखेरि fixed price with escalation and de-escalation clause भनेर एउटा कन्सेप्टलाई याद गर्नुपर्छ तपाईँले। जस्तो यसले के गर्छ भने adjust for cost changes, example material price, अब मेटेरियलको प्राइस त बढ्नु घट्न सक्छ, यता त हुन्छ नि त। सो एउटा लेभलसम्म बढ्दा अथवा घट्दाखेरि त्यसलाई एडजस्ट गर्ने गरेर पहिला नै एग्रिमेन्टमा लेखिएको छ भने त्यसलाई भन्छौँ हामी के भन्छौँ, प्राइस त फिक्स नै हो, 85 लाखै हो, तर मेटेरियलको भाउ योभन्दा बढ्यो भने अथवा योभन्दा घट्यो भने चाहिँ यसरी एडजस्ट गर्ने भनेर कन्ट्र्याक्टमा लेखेको हुन्छ। त्यही अनुसार लास्टमा यसको प्राइस के गर्छौँ हामी, एडजस्ट गर्छौँ। सेकेन्ड पार्टमा भयो। थर्ड पार्टमा कस्ट प्लस कन्ट्र्याक्ट, त्यस्तो किसिमको कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँको के हुन्छ, त्यस्तो टाइपको कन्ट्र्याक्ट चाहिँ तपाईँको कस्ट प्लस कन्ट्र्याक्ट भन्ने हुन्छ। त्यसमा चाहिँ अब कति कस्ट लाग्छ, कुनै प्रोजेक्टमा कति कस्ट लाग्छ भनेर पहिले मलाई थाहा छैन भने के गर्ने, मलाई थाहा छैन सर, म टाउको दुखाउन चाहदिनँ, फिक्स प्राइस म लिन्न होइन। सो त्यसैले म चाहिँ तपाईँलाई के गरिदिन्छु भने काम गर्दै जाउँ, हिसाबमा क्लियर राखिदिन्छु, मलाई त्यहाँ जति कस्ट लाग्छ कस्टमा मलाई 10%, 15%, 20% जे अब तपाईँको बिचमा, तपाईँको र मेरो बिचमा एग्रिमेन्ट हुन्छ त्यो अनुसार मलाई प्रोफिट चाहिँ त्यसमा थपेर दिनु, म काम गरिदिन्छु भनेर गरेको कामलाई भन्छौँ cost plus contract, right? This is called the cost plus contract. अब हामी अलिकति थोरै अगाडि बढ्न चाहन्छौँ हामी, राइट? स्पेस को कुराकानी हुन्छ। अब स्पेस भन्ने बित्तिकै के गर्नु पर्यो, स्टेप पनि चाहियो हामीलाई। सो स्टेपहरू के के छन् त कन्ट्र्याक्ट एकाउन्ट बनाउनुको लागि? कन्ट्र्याक्ट एकाउन्ट बनाउनुको लागि अब कन्ट्र्याक्ट एकाउन्ट भनेको कस्तो हो भनेपछि सबभन्दा पहिला कुराकानी ध्यान दिएर हेर्नुहोस् है त। अब हामीले बनाउने कन्ट्र्याक्ट एकाउन्टमा एकाउन्ट भन्ने बित्तिकै, राइट, एकाउन्ट भन्ने बित्तिकै हामीले एउटा फर्मेट जुन हामीले पहिलादेखि युज गर्छौँ, एकाउन्ट भन्ने बित्तिकै यस्तो प्याटर्न हुन्छ, डेबिट र क्रेडिट, राइट? यो साइडलाई डेबिट राखिदिनुहुन्छ, यो साइडलाई के राखिदिनुहुन्छ तपाईँले, क्रेडिट राखिदिनुहुन्छ। अब डेबिट साइड र क्रेडिट साइड, डेबिट साइड तपाईँको के हुन्छ, क्रेडिट साइड हुन्छ। अब जुन साइडमा काम भएको छ त्यो साइडको हामी हिसाब किताब राख्दैछौँ भनेपछि त्यो साइडमा जे जे पनि आउँछ डेबिटपट्टि राख्ने, त्यो साइडबाट जे जे पनि बाहिर जान्छ के गर्ने, क्रेडिटमा राख्ने। याद गर्नुहोस्, त्यो साइडमा जे जे पनि आउँछ त्यसलाई केमा कतापट्टि राख्ने, इन भएको जतिलाई डेबिटमा राख्नुहोस्, आउट भएको जतिलाई केमा राख्नुहोस्, क्रेडिटपट्टि राख्नुहोस्। इन भएको जतिलाई डेबिटमा राख्नुहोस्, आउट भएको जतिलाई क्रेडिटमा राख्नुहोस्, राइट? त्यस्तै त्यहाँ त्यो साइडमा जति पनि एक्सपेन्सेसहरू हुन्छ, जति पनि खर्चहरू हुन्छ त्यसलाई डेबिटमा राखिदिनुहोस्। त्यो साइडबाट कहिलेकाहीँ इन्कमहरू पनि हुनसक्छ, जस्तै कहिलेकाहीँ हामी त्यहाँ स्क्रैप बेच्छौँ होइन, कहिलेकाहीँ मेसिन बेचिदिन्छौँ त्यहाँबाट, कहिलेकाहीँ मेटेरियलहरू बेचिदिन्छौँ, त्यहाँबाट केही पनि इन्कमहरू जेनेरेट भएको छ भने त्यसलाई राखिदिनुहोस् तपाईँ कतापट्टि, क्रेडिटपट्टि। त्यो साइडबाट भएको इन्कमलाई क्रेडिटपट्टि राखिदिनुहोस्। इनलाई डेबिट, आउटलाई क्रेडिट, एक्सपेन्सलाई डेबिट, इन्कमलाई credit. In the same way कुनै पनि आइटमको बिगिनिङ भ्यालु छ भने डेबिटपट्टि राखिदिनुहोस्, बिगिनिङ भ्यालु जस्तो प्लान्ट एट बिगिनिङ डेबिटपट्टि राख्नुहोस्, र त्यस कुनै पनि आइटमको एन्ड भ्यालु छ भने त्यसलाई क्रेडिटपट्टि राखिदिनुहोस्, जस्तै plant at end, material at end, यो कुराकानीलाई याद गर्नुहोस्, राइट? अनि अर्को जस्तो तपाईँको काम गर्यो, काम गरेपछि त्यो काममा के प्रगति भयो, त्यसको आउटपुट हो नि त, त्यहाँबाट बाहिर निक्लेको आउटपुट, आउटपुटलाई हामी यहाँ वर्क इन प्रोग्रेस भनेर भन्छौँ, WIP, right? यसलाई हामी के भन्छौँ, WIP, work in progress भन्छौँ। वर्क इन प्रोग्रेस भनेको काम गरेको सर्टिफाई गरेको हो नि त, काममा कति प्रगति भयो भनेर भने अब हामीले त्यो भनेपछि काममा कति प्रगति भयो भने कसले जानकारी दिन्छ, त्यसलाई सर्टिफिकेट गर्नु पऱ्यो नि, सर्टिफाई गर्नु पऱ्यो, सर्टिफाई कसले गरिदिन्छ, इन्जिनियरले गर्छ। त्यो गरेको क्रमलाई हामी भन्छौँ यहाँ वर्क सर्टिफाइड। यसमा दुईवटा, एउटा वर्क सर्टिफाइड काम गर्यो, कामको सर्टिफिकेसन पाएको पैसा, र अर्को वर्क अनसर्टिफाइड, वर्क अनसर्टिफाइड काम गरेको तर सर्टिफिकेट नपाइसकेको फिगरलाई हामी यहाँ राख्छौँ। यो भनेको हाम्रो वर्क इन प्रोग्रेसको फिगर भयो, राइट? सो यति पार्ट राखेर डेबिटमा पुग्न पुग्छ नर्मल्ली नोसनल प्रफिट भनेर राखिदिनुहोस्। कन्ट्र्याक्ट एकाउन्टको कन्सेप्ट नै यति हो। यति बुझ्नुभयो भने तपाईँले कन्ट्र्याक्ट कस्टिङको सबै हिसाबहरू गर्न सक्नुहुन्छ है त। सो यी एलिमेन्टहरू भए। So record all direct and indirect, जे जे पनि त्यहाँ कन्ट्र्याक्टमा त्यो साइटमा जे जे कन्ट्र्याक्टमा भनौँ अब साइटमा भनौँ, साइटमा जे जे पनि डाइरेक्ट कस्ट हुन्छ इन्डाइरेक्ट कस्ट हुन्छ सबलाई राख्नुहोस्, कताबाट राख्नुहुन्छ, डेबिटबाट राख्नुपर्ने रहेछ। यो कुराकानीलाई बुझौँ, राइट? त्यस्तै include work certified and work uncertified work, work certified र वर्क अनसर्टिफाइडलाई कताबाट राख्नुपर्ने रहेछ, क्रेडिटपट्टि राख्नुपर्ने रहेछ, किनकि यो त त्यो साइटको आउटपुट हो, त्यसले कमाएको हो, चिजबिज हो होइन, यसलाई क्रेडिटमा राख्नुपर्ने रहेछ। त्यस्तै calculate and transfer notional profit based on stage of completion, यो एकदम टेक्निकल कुराकानी छ। अघि भने नि सबै डेबिट क्रेडिट राखिसकेपछि नोसनल प्रफिट आउँछ, त्यो आएको प्रफिटलाई के गर्ने त भन्दा त्यो प्रफिटलाई त हामी नेट प्रफिट गर्न सक्दैनौँ, किनभने कामै बाँकी छ, अझै कन्ट्र्याक्ट पनि सकेको छैन, काममा प्रगति भइरहेछ। त्यो सबै नेट प्रफिटलाई पिएल एकाउन्टमा ट्रान्सफर गर्न मिल्दैन। हेड अफिसबाट जुन बनाउनु हुन्छ त्यसमा कति ट्रान्सफर गर्ने भन्दा कामको कम्प्लिसनको आधारमा, कामको कम्प्लिसनको आधारमा नोसनल प्रफिटलाई, केलाई, नोसनल प्रफिटलाई आइदर 1/3, or 2/3 of cash receipt divide by work certified भन्ने एउटा फर्मुला छ। यो फर्मुलामा युज गरेर त्यसलाई राख्नु होला, त्यसलाई प्र्याक्टिकल गर्ने यसलाई यसको अझ डिटेलमा कुराकानी सम्झौँला। अहिले चाहिँ त्यहाँ ट्रान्सफर गर्नको लागि के युज हुँदो रहेछ? Notional profit into 1/3 or 2/3 into cash receipt divide work certified। अब कुन केसमा 1/3 हुन्छ, कुन केसमा 2/3 हुन्छ, त्यो हामी प्र्याक्टिकल गर्न सठिक तरिकाले म तपाईँलाई बुझाइहाल्छु, राइट? सो यो भयो हाम्रो नोसनल प्रफिट ट्रान्सफर गर्ने कुराकानी। अब यसमा एउटा पार्ट आउँछ, एउटा कन्सेप्ट आउँछ, त्यो भनेको तपाईँको रिटेन्सन मनी। त्यो भनेको तपाईँको के? Retention money. अब रिटेन्सन मनी भनेको जस्तै फर इक्जाम्पल तपाईँले काम गर्नुभयो, जस्तो 85 लाखको प्रोजेक्ट, 80 लाखको हाम्रो प्रोजेक्ट थियो फर इक्जाम्पल मानौँ, घर बनाउने काम 80 लाखको मैले तपाईँसँग ठेक्का लिएको थिएँ। म तपाईँको इन्जिनियरले वर्क गरिसक्यो ल सर्टिफाई गरे भनेर मलाई 10 लाखको सर्टिफिकेट दियो। 10 लाखको काम भइसक्यो साहुजी, यसलाई पेमेन्ट गर्दा हुन्छ भनेर तपाईँको इन्जिनियरले सर्टिफिकेट गरिदियो मलाई, है, सर्टिफाई गरिदियो। अब तपाईँले मलाई 10 लाखै त दिनुहुन्न नि त, किनभने रिस्क हुन्छ तपाईँलाई। अब तपाईँले 10 लाख मध्ये के गर्नुहुन्छ? 80% मलाई क्यास पेमेन्ट गर्नुहुन्छ। 10 लाखको 80% भनेको 8 लाख रुपियाँ दिनुहुन्छ, होइन? 8 लाख रुपियाँ तपाईँले मलाई you will pay me as cash, क्यासको रूपमा तपाईँले पेमेन्ट गर्नुहुन्छ। 2 लाख रुपियाँ त अझ बाँकी हुन्छ नि त। सो 2 लाख रुपियाँ अब यदि तपाईँको बाँकी हुन्छ भने 2 लाख रुपियाँ बाँकी भएको पैसालाई तपाईँले के भन्नुभयो? That is the retained earning, sorry, retention money। त्यसलाई हामी के भन्छौँ? रिटेन्सन मनी भनेर भन्छौँ। यो 2 लाख रुपियाँ चाहिँ तपाईँले कम्प्लिट भइसकेपछि लास्टमा एडजस्ट गरेर एकचोटि पैसा प्राप्त गर्नुहुन्छ। यो पार्टलाई हामी के भन्छौँ? रिटेन्सन मनी भनेर यसमा बुझ्छौँ। That is called the retention money, right? Okay, अब यस पश्चात हामी लाग्छौँ के कुरामा भने स्पेसिमेन कन्ट्र्याक्ट एकाउन्ट, होइन? अब यसमा चाहिँ डेबिटमा के के कुराकानी राख्ने, अहिलेको कुराकानी फेरि म तपाईँलाई रिपिट गर्छु। डेबिटमा राख्नु पऱ्यो के? मटेरियल, वेजेस, प्लान्टको डेप्रिसिएसन। प्लान्टको फेरि स्पेसल तरिका छ, एकदम तिन तिनबाट डान्स गर्न मिल्छ यसलाई कमसेकम, होइन? सो एउटा तरिका भनेको प्लान्टको डेप्रिसिएसन मात्रै राख्ने डेबिटमा भनेर सम्झिनुहोस्। अर्को सब कन्ट्र्याक्ट कस्ट, अर्को ओभरहेड्सहरू, जे जे पनि खर्चहरू छ त्यो सबैलाई तपाईँले डेबिटमा राख्नुहोस्। त्यस्तै क्रेडिटमा अब के राख्ने? वर्क इन प्रोग्रेस, सर्टिफाइड र अनसर्टिफाइड। अब मेटेरियल सेल्स गरेको छ भने plant at site, material at site अथवा एट the एन्डमा जुन भ्यालु बाँकी रहेको हुन्छ त्यसलाई चाहिँ हामीले के राखिदिन्छौँ यहाँ? क्रेडिटपट्टि राखिदिन्छौँ भनेर बुझ्नु पऱ्यो। त्यो अहिलेबाट यसलाई पनि बुझिहाल्छ, हिसाबहरूमा अझ क्लियर हुन्छ। Transfer profit र loss to profit and loss account। Transfer यसको प्रफिट भएको हुन्छ अथवा लस जे पनि भएको छ, मतलब लसलाई त ट्रान्सफर गरिँदैन नर्मली, प्रफिट भएको छ भने चाहिँ ट्रान्सफर गरिन्छ। ट्रान्सफर गर्ने अहिलेको सिद्धान्त तपाईँले बुझिहाल्नुभयो। सो अब यसपछि अझै थोरै कुराकानी छ profit transfer for incomplete contract। जुन सब इन्कम्प्लिट कन्ट्र्याक्ट त हो नि, यसको कुराकानी गरिरहेको हामीले। अब इन that केसमा हामी लेस देन 25% छ भने, कम्प्लिसन भएको छ भने, हामीले 25%भन्दा कम मात्रै काम भएको छ भने त्यो बेलामा के गर्ने? No profit transfer, profit transfer गर्नु भएन। अब 25% के को 25%? यो बेलामा ध्यान दिएर सुन्नु होला। तपाईँले के कुरा विचार गर्नु, कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्नु होला। कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्नु होला, राइट? जस्तो कन्ट्र्याक्ट प्राइस भनेको मानौँ हाम्रो 80 लाख रुपियाँ छ, अघि नै अहिलेकै हाम्रो सेम इक्जाम्पल लिएँ मैले, 80 लाखको तपाईँको कन्ट्र्याक्ट प्राइस हो। 80 लाखमा वर्क सर्टिफाइड चाहिँ तपाईँको भएको छ मानौँ जम्मा 10 लाखको, जम्मा 10 लाखको, मानौँ 100 करोडको बनाउँ न, होइन, 1 करोडको प्रोजेक्ट छ, 1 करोडको हाम्रो कन्ट्र्याक्ट प्राइस भयो, 1 करोडमा तपाईँको 10 लाख रुपियाँ मात्रै सर्टिफाई भएको छ भन्यो भने त तपाईँको के भयो? 25%भन्दा कम कम्प्लिट भएको भयो। सो यो बेलामा प्रफिट ट्रान्सफर गर्नु परेन। So compare contract price with work certified, त्यो दुइटालाई कम्पेयर गर्नु है त। अब त्यसपछि 25देखि 50%सम्म कम्प्लिट भएको छ भने त्यही अघि 1/3 युज गर्ने, 1/3 युज गर्ने, right? Notional profit into 1/3 into cash receipt divide by work certified गरिदिनु होला प्रफिट ट्रान्सफर गर्नुको लागि। त्यस्तै अब तपाईँको एबोभ 50% छ भने के गर्नु पर्यो तपाईँले? Notional profit into 2/3 into cash receipt divide by work certified गर्नु होला। अब यहाँ थोरै अलिकति कुराकानी चाहिँ तपाईँको के कुरामा बुझ्नु जरुरी छ भने तपाईँको ठ्याक्कै 50% दियो भने के गर्ने भन्नुहुन्छ, ठ्याक्कै 50%, 50% वा 50%भन्दा बढी हो है, 50% वा 50%भन्दा बढी भयो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? यो equal or more than 50% राख्नु होला है त। सो यो चाहिँ तपाईँको लेस देन 50% हो, फेरि ठ्याक्कै 50%, 50%मा फेरि 1/3 राख्नु होला, कुराकानी मिल्दैन। 50% ठ्याक्कै आयो भने 2/3 राख्नु, राखेर हामीले हिसाब गर्नुपर्ने हुन्छ। यो कुरालाई तपाईँले बुझ्नु पर्यो। अब नेक्स्ट पार्टमा जाउँ हामी। नेक्स्ट पार्टमा अलिकति कुराकानी के छ भने जस्तो वर्क इन प्रोग्रेस, डब्लुआइपीको कुराकानी। वर्क इन प्रोग्रेस भनेको, वर्क इन प्रोग्रेसमा अघि पनि कुराकानी गऱ्यौँ हामीले। वर्क इन प्रोग्रेस भनेको work certified plus work uncertified जोडेपछि वर्क इन प्रोग्रेस हुँदो रहेछ। यसलाई हामी कन्ट्र्याक्ट एकाउन्टको क्रेडिटपट्टि राख्दा हुन्छौँ, क्रेडिट एकाउन्ट, कन्ट्र्याक्ट एकाउन्टको क्रेडिटपट्टि राखिदिन्छौँ, राइट?
अब त्यसपछि ब्यालेन्स सिटको प्रेजेन्टेसनमा वर्क सर्टिफाइड याद गर्नु होला। ब्यालेन्स सिटमा चाहिँ कसरी राख्छौँ? Work certified less retention money, cash receive गर्ने, त्यसपछि net WIP shown under asset side, asset साइडपट्टि देखाइदिने हो। यसको हामी प्र्याक्टिकल्ली गर्ने बेलामा गरि नै हाल्छौँ। अब त्यसपछि अलिकति थोरै कन्सेप्ट अहिले थ्योरिटिकली बुझ्नुपर्ने कुराकानी के छ भने treatment of plant in contract account। Contract एकाउन्टमा long term use हुन्छ, डेप्रिसिएसन चार्ज हुन्छ, plant value shown in account, एकाउन्टमा प्लान्टको भ्यालु देखाउनु पर्यो, डेबिटमा किनेको भ्यालु देखाउने, क्रेडिटमा इनको भ्यालु देखाउने, होइन? डेप्रिसिएसन काटेर क्रेडिटपट्टि राखिदिने, अथवा डेप्रिसिएसनलाई मात्र डेबिटमा राखे पनि हुन्छ, केही फरक पर्दैन। त्यो बेलामा प्लान्टको भ्यालु देखाउनु पर्दैन तपाईँलाई। अब यो चाहिँ केमा भर पर्छ भने सर्ट टर्म हो कि लङ टर्म हो भन्ने कुराले फरक पर्छ भन्ने कुरा मात्रै हो कि। तपाईँको सर्ट टर्मको लागि हो भने, सर्ट टर्मको एज्युम गर्नुहुन्छ भने उहाँले डेप्रिसिएसनलाई डेबिट गरिदिनु, अरू प्लान्ट किनेको, बेचे किनेको र प्लान्टको इनको भ्यालु राख्नै परेन, खालि डेप्रिसिएसन मात्रै गरिदिनु। अब लङ टर्म भिजन, लङ टर्मको प्रोजेक्ट, अहिले लामो समय एक वर्षभन्दा बढीका प्रोजेक्टहरू छन् भने चाहिँ त्यो बेलामा के गर्ने, डेबिटमा किनेको भ्यालु राख्ने, क्रेडिटमा इनको भ्यालु राख्ने, इनको भ्यालु कसरी राख्ने, डेप्रिसिएसन चार्ज गरेर राख्ने, यो कुरालाई हामी गर्न सक्छौँ, राइट? अब अर्को हाम्रो छ एडजस्टमेन्ट केलाई गर्ने, सेललाई गर्ने, ट्रान्सफरलाई गर्ने, अरू लस अफ प्लान्ट। जस्तै तपाईँको इन्कोमा प्लान्टको भ्यालु राख्नु पऱ्यो भने 1 लाखको प्लान्ट किन्नु भएको थियो तपाईँले, होइन? 1 लाख मध्ये तपाईँले 10,000को प्लान्ट बेच्नुभयो, 5,000को प्लान्ट अन्त कतै ट्रान्सफर गर्नुभयो, अर्को 5,000को प्लान्ट चाहिँ तपाईँको लस भएर बिग्रियो गयो भने एड इन राख्ने बेला त्यो सबैलाई घटाएर अनि डेप्रिसिएसन काटेर राख्नुपर्छ है त। सबैलाई घटाएर अनि के गर्नुपर्छ, डेप्रिसिएसन काटेर राख्नुपर्छ भन्ने कुराकानी हामीले बुझ्नु पऱ्यो प्लान्टको कुराकानीहरूलाई बुझ्दाखेरि। अब items used in contract account। अब कन्ट्र्याक्ट एकाउन्टमा युज हुने आइटम मेटेरियल कस्ट, जस्तै डाइरेक्ट मेटेरियल, अनयुज मेटेरियल हुनसक्छ, मेटेरियल ट्रान्सफर्सहरू हुनसक्छ, होइन? लेबरको wages appointed if share across contract, होइन? तपाईँको मेटेरियल, अब सिम्पलमा मेटेरियल, लेबर, ओभरहेड त हो नि कस्ट लाग्ने भन्ने कुराकानीहरू। यसमा विभिन्न नामहरू आउन सक्छ। त्यस्तै सब कन्ट्र्याक्ट कस्ट भन्ने आउँछ। अब सब कन्ट्र्याक्ट कस्ट भनेको के हो? जस्तो तपाईँले मेरो घर, मैले तपाईँ घर बनाउन ठेक्का लिएँ, राइट? तपाईँ घर बनाउन ठेक्का लिएँ, तपाईँ घर म बनाउँदैछु र बालुवा ल्याउनलाई मैले कुनै एउटा ए मिस्टर एलाई ठेक्का दिन सक्छु, इँटा ल्याउने मिस्टर सीलाई ठेक्का दिन सक्छु। त्यो भनेको त्यसले त्यसबाट आउने कस्ट त मेरै मेरै कस्ट भयो नि त अल्टिमेटली त। सो सब कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्टभित्रको कन्ट्र्याक्ट। तपाईँले मलाई कन्ट्र्याक्ट दिनु, मैले त्यो काम अरूलाई कन्ट्र्याक्टमा दिएँ भने, त्यसको एउटा पार्टलाई अरूलाई कसलाई कन्ट्र्याक्ट दिएँ भने त्यसलाई भन्छु कि सब कन्ट्र्याक्ट कस्ट, राइट? ओभरहेडलाई के गर्नु पर्यो? एक एलोकेट इक्वली भनेर बुझौँ यसलाई। जस्तै कुनै एउटा मेसिन छ अथवा कुनै एउटा कस्टको फिगर छ, त्यो चाहिँ हामीले तिनवटा कन्ट्र्याक्टमा इक्वली युज गर्छौँ भनेर आउन सक्छ, राइट? तिनवटा कन्ट्र्याक्टमा अथवा तिनवटा साइटमा इक्वली युज गर्छौँ भनेर आउन सक्छ भने हाम्रो साइटमा चाहिँ एउटा पार्टमा चाहिँ कस्टलाई त्यसलाई एलोकेट गरिदिने। त्यस्तै retention money shown in work in progress account, होइन? त्यो वर्क इन प्रोग्रेसको एकाउन्टमा अहिले देखाउनु पर्ने हुन्छ, त्यहाँ हिसाब गरौँ हामीले गर्ने बेलामा। अब यसमा स्पेसल कन्सिडरेसनको कुराकानी गर्दाखेरि कस्ट प्लस कन्ट्र्याक्ट भनेको एक्चुअल कस्टमा पर्सेन्टेज अफ के गर्ने, प्रफिट जोड्ने। यो थ्योरिटिकल पार्टको कुराकानीहरू भए, प्र्याक्टिकल पनि आउँछ, आउनु चाहिँ त्यसलाई गरौँला। एस्केलेसन क्लज भनेको adjust for inflation or price fluctuation, price fluctuation भयो भने चेन्ज गर्ने कुराकानी भयो। अब कहिले कहिले पेनाल्टीको कुराकानी पनि आउँछ in real world of contract, होइन? पेनाल्टी भन्नाले deducted from revenue from delays or quality issue। अब मैले भनेको छु, त्यसले काम गर्दैन, पैसा घटाएर दिन्छु त भने त्यसलाई पैसा घटाएर दिनु पऱ्यो। अब भनेको टाइममा काम दिनु, भनेको टाइममा काम दिनु, तँलाई जरिवाना लाग्छ भनेर पहिला लेखेको छ भने त्यो अनुसार अब के गर्न सकिन्छ, त्यसलाई पेनाल्टीको पनि केसहरू आउन सक्छ। अब charge to contract account inefficiency or accidents, होइन? अब इनएफिसियन्सीको कारणले केही कारण लसहरू भएको छ भने पनि त्यो लसहरूलाई पनि हामी केमा राख्छौँ, कन्ट्र्याक्ट एकाउन्टमा राख्छौँ। सो यति कुराकानीहरू गरिसकिसकेपछि अब हामीले यसमा बुझ्नुपर्ने कुराकानी के रह्यो भन्दाखेरि अब हामीले गर्नुपर्ने चाहिँ के के चिजबिजहरू छन् त, होइन? बनाउनु पर्ने चिजबिज चाहिँ के के छ? सबभन्दा पहिला तपाईँको की एकाउन्ट्स एन्ड फाइनल एडजस्टमेन्टहरूको कुराकानीहरू भए, होइन? यसमा कन्ट्र्याक्टिज एकाउन्ट, अघि कन्ट्र्याक्ट एकाउन्ट भने मैले तपाईँलाई कन्ट्र्याक्टिज एकाउन्ट बनाउनु पऱ्यो एउटा। कन्ट्र्याक्ट एकाउन्टले के मात्र रेकर्ड गर्छ भन्दा कन्ट्र्याक्टर र कन्ट्र्याक्टरको रिलेसन भनेको त्यो काम सकाउने पैसा लिनेसँग मात्र सम्बन्धित भएको कारणले सो क्यास पेमेन्ट, क्यास रिसिप्टलाई मात्र देखाउनु पऱ्यो हामी कन्ट्र्याक्ट एकाउन्टमा चाहिँ। कन्ट्र्याक्ट एकाउन्ट एउटा मात्रै आइटम जान्छ, ढुक्क भएर बस्नुहोस्, होइन? एउटा मात्रै आइटम जान्छ। एउटा मात्रै आइटम भनेको के हो? तपाईँको क्यासको मात्रै ट्रान्जेक्सन, कति क्यास रिसिभ गरेको छ त्यसलाई राख्नु पऱ्यो। त्यस्तै अब ब्यालेन्स सिटमा राख्नु पऱ्यो। ब्यालेन्स सिटमा डब्लुआइपी, रिटेन्सन मनी, एडभान्स पेमेन्टहरू केही छ, त्यहाँ एसेट्समा ल्याबिलिटी केही क्रिएट भएको छ भने त्यो राखौँला। त्यसको सानो सटिक फर्मेट छ, हिसाब गर्ने सिकौँला यसको। अब प्रफिट एन्ड लस रिकग्निसन चाहिँ transfer to profit and loss account upon completion। पिएलमा direct पुरै पैसा ट्रान्सफर गर्ने चाहिँ यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि मात्रै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब यसपछिको सानो एउटा पार्टलाई थोरै अलिकति डिस्कसन गरेर म यसलाई क्लोज गर्न चाहन्छु। त्यो कुराकानी भनेको के भने हामीले यसमा बनाउनु पर्ने आइटमहरू के के हुने भयो त? सबभन्दा पहिला नम्बर 1मा हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने हुन्छ।
सबभन्दा पहिला तपाईँले बनाउनु पर्ने हुन्छ के? Contract account, right? So contract account बनाउने। कन्ट्र्याक्ट एकाउन्ट सबभन्दा अलिकति ठुलो, हैन, big issue of this chapter. Contract account number 2 मा बनाउनु पर्ने हुन्छ WIP account, work in progress account, work in progress account बनाउनु पर्ने हुन्छ नम्बर 2 मा। र नम्बर 3 मा तपाईँले बनाउनु पर्ने हुन्छ एउटा contract account, work in progress account, अर्को contractees account, contractees account, contractees account, right? कन्ट्र्याक्टीको account बनाउनु पर्ने हुन्छ। र नम्बर 4 मा ब्यालेन्स सिटको रिलेभेन्ट आइटमहरू देखाउनु पर्ने हुन्छ, ब्यालेन्स सिटको रिलेभेन्ट आइटमहरू देखाउनु पर्ने हुन्छ। अब तपाईँले कन्ट्र्याक्ट एकाउन्ट क्लियरली बुझ्नु भएपछि बाँकी भएको सबै कुराहरू एकदमै सिम्पल तरिकाले बुझ्न सकिन्छ। अब हामी let's move to the practical session. अब हामी लाग्छौँ प्र्याक्टिकलतिर। नम्बर 1 देखि क्वेसन सुरु गरौँ। So thank you very much.